एउटा गीतले कसरी इतिहास रच्न सक्छ भन्ने विषयमा आज हामी अलिकति गहिरेर हेर्दैछौँ। हामीसँग एउटा नेपाली गीत कुटुमा कुटुको बारेमा केही जानकारी छ र यसले कसरी नेपाली युट्युबमा एउटा ठूलो कीर्तिमान बनायो भन्ने बारे हामी कुरा गर्नेछौँ।
हो, यो एउटा एकदमै रोचक विषय हो।
ल, यसलाई अलिक खोतलौँ है त। यो गीत के अरे सन् 2017 को नेपाली चलचित्र दुई रुपैयाँको हो।
कुटुमा कुटु सुपारी दाना पुरा नाम।
हो।
रमाइलो कुरा के छ भने यस गीतमा स्वर दिने कलाकारहरू राजनराज शिवाकोटी, मेलिना राई र राजन ईशान हुन्।
ए, हो र?
अनि स्रोत अनुसार यसको शब्द र सङ्गीत पनि राजनराज शिवाकोटीकै हो। अनि म्युजिक भिडियोको निर्देशन चाहिँ असीम शाहले गरेका हुन्।
अनि भिडियोको त झन् कुरै नगरौँ।
हो नि।
त्यसमा आसिफ शाह, निश्चल बस्नेत, स्वस्तिमा खड्का, हो, बुद्धि तामाङ जस्ता चर्चित कलाकारहरू देखिन्छन्।
बुद्धि तामाङ पनि।
सायद गीतको सफलताको एउटा कारण यो पनि हुन सक्छ, होइन?
पक्कै पनि। अब यहाँनिर कुरा झनै रोचक बन्छ जब हामी यसको सफलताको आँकडा हेर्छौँ। यो सामान्य हिट मात्र भएन।
हो, डिसेम्बर 22, 2017मा कुटुमा कुटु 10 करोड भ्युज पाउने पहिलो नेपाली युट्युब भिडियो बन्यो नि।
ठ्याक्कै।
त्यो आफैमा एउटा इतिहास थियो कि।
र यो यात्रा निकै तेज थियो। मतलब यो गीतले सबैभन्दा छिटो 2 करोड भ्युज पाएको थियो।
ए, हो र?
र 49 दिनमै 1 करोड भ्युज कटाइसकेको थियो।
49 दिनमै? त्यो त एकदमै छिटो हो।
हो नि।
त्यति मात्र होइन, यो गीत आज पनि युट्युबमा सबैभन्दा धेरै हेरिएको नेपाली भिडियो हो।
जसको भ्युज 20 करोडभन्दा बढी छ।
हो, यसले देखाउँछ कि यसको लोकप्रियता मतलब समयसँग घटेको छैन।
घटेकै छैन।
त्यसो भए यी सबै कुराको मतलब के हो त? एउटा राम्रो गीत, चर्चित गायक गायिका, स्टारले भरिएको भिडियो र सही समय। यी सबै मिलेर एउटा कस्तो भने अभूतपूर्व सफलताको सूत्र बन्यो।
हो, ठ्याक्कै त्यही हो। र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ।
कस्तो प्रश्न?
खुटुमा कुटुले नेपाली सङ्गीत उद्योगको लागि युट्युबमा सफलताको कस्तो नयाँ मापदण्ड बनायो होला?
एउटा बेन्चमार्क नै बनायो।
हो। र के आजको दिनमा यस्तो सफलता दोहोर्याउन पहिलेभन्दा सजिलो छ वा अझ गाह्रो?
यो त साँच्चै सोच्नुपर्ने कुरा हो।